थिएन, म त हँस हँस मात्रै थियो हाम्रो।
अहिले हँस हँस नभने भए हुन्थ्यो भन्ने त लाग्दैन।
अहिले त लाग्यो नि, हुने रहेछ नि त।
ए हो र?
तर हाम्रो बिहामा पनि कुराकानी चाहिँ भएको थियो।
ए ओके,
सल्लाह चाहिँ भएको थियो।
व्यक्तिगत कुराकानी भएको थियो। अब यहाँ फेरि घर भाँडिएला फेरि होइन।
सही टाइममा आएर सही मान्छेसँग बिहे गर्नु त्यो सबैभन्दा ठुलो राम्रो निर्णय हुन्छ जस्तो लाग्छ। जस्तो मैले गरेँ, ढिलो आयो, राम्रो आयो, कडा आयो।
सिनेमाभरि स्वस्तिमालाई हेर्दाखेरि नै रमाइलो भइरहेको थियो, मजा आइरहेको थियो, त्यो हाँस्न पनि आइरहेको थियो, अलिअलि कता कता मनमा छोएको जस्तो पनि भइरहेको थियो। पर्फेक्ट जब जस्तो लाग्छ मलाई।
उसले राम्रो काम गरेको छ, त्यति त मलाई फिल भएको छ क्या।
थुप्रै सिनहरूमा चाहिँ अँगालो मारेरै रोकेका छौँ क्या, त्यस्तो इमोसन बाउ छोरीको त्यस्तो जोइन्टली आएको छ है।
फिल गरेर गर्न सकिन्छ। कति सिन्सहरूमा एक्टर भएको भएर स्पोन्टेनियसली काम गर्नुपर्ने हुन्छ, रुने हाँस्ने जे नै भयो।
सिटमा बसेर यसलाई त पिट्न पाए नि हुने भन्ने खालको फिल आउँछ नि त्यो फिल्ममा, कतिवटा फिल्ममा। उहाँ पनि साह्रै छुच्चो हुन्छ, उहाँ मनै परेन मलाई फिल्ममा, तर त्यो उहाँको राम्रो कामले गर्दा मैले यो भन्न मौका पाइरहेको छु। एउटा सिन थियो नि जुन आएन रे लास्टमा, एउटा राम्रो सिन थियो लास्टमा जुन आएन रे।
त्यस्तो सिन त मेरो त 7वटा 8वटा 10वटा काटिया छ।
कहिले काहीँ 20-30वटा सिन,
20-30वटा सिनमा भने जाँदा त एउटा एन्ट्री मात्रै छ।
कहाँ बाटोमा गएर नेटवर्क भएको ठाउँमा गएर चाहिने दुःख हो त त्यो, म जिउँदैछु है भनेर लेखेर राख्नु परेको थियो।
Ready, click, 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 click. यता हेरिदिनुहोस्।
असाध्यै रमाइलो छ, एकदम रमाइलो लाग्यो। र अब फरक फरक कथावस्तुमा मेरो विचारमा बजेट पनि ठिक ठिकै होइन, नेपालको बजार सुहाउँदो रमाइलो फिल्म, राम्रो लाग्यो। कलाकारहरूको पनि अब अभिनय पनि एकदमै अभिनय दक्षता पनि देखिया छ, हँसाउने कुराहरू पनि एकदम रहेछ, सबै चिज समग्र राम्रो लाग्यो।
तपाईँले ट्रेलर हेर्दाखेरि यस्तो खालको कन्सेप्टको फिल्म होला भनेर कहीँ इमेजिन गर्नु भएको छ?
अलिअलि चाहिँ थियो, त्यो ट्र्याक्टरमा दौडेको त्योले गर्दा अलिअलि चाहिँ हो कि जस्तो लागेको थियो।
नारीले नि केही गर्न सक्दा रहेछन्, एउटा आफ्नो इच्छा चाहनालाई चाहिँ आँटेपछि गर्न सक्दा रहेछन् भन्ने एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
हजुरको बिहामा त यस्तो दौड्नु भएको छैन नि?
थिएन, म त हँस हँस मात्रै थियो हाम्रो।
अहिले हँस हँस नभने भए हुन्थ्यो भन्ने त लाग्दैन।
अहिले त लाग्यो नि, हुने रहेछ नि त।
ए हो र?
तर हाम्रो बिहामा पनि कुराकानी चाहिँ भएको थियो।
ए ओके,
सल्लाह चाहिँ भएको थियो।
व्यक्तिगत कुराकानी भएको थियो। अब यहाँ फेरि घर भाँडिएला फेरि होइन।
आर्टिस्टहरूको पर्फर्मेन्समा सबभन्दा गजब पर्फर्मेन्स चाहिँ स्वस्तिमाकै छ। स्वस्तिमा त ग्रेट।
अब भनिदिनुहोस्, मैले भनिहालेँ दर्शकलाई एकदम क्लियरली, अहिलेसम्म इतिहासमा सबभन्दा बढी सोमा यो फिल्म चल्दैछ होइन? कति सोमा चल्दैछ, कसरी?
अब भोलि ओपनिङ चाहिँ 335 भन्दा बढी छ होइन, 335 भन्दा। अब अहिले शनिबारसम्मको सो निस्केको छ होइन। मलाई लाग्छ भोलि यसको अकुपेन्सी जुन हिसाबले आउँछ नि, फ्राइडे स्याटरडे अझ यसको सो बढ्न सक्छ।
तपाईँको प्रक्षेपण कति होला यसको फिल्मको भोलि सो अनुसार अहिले हेरेपछि?
अब जुन फिल्म हेर्दाखेरि जुन किसिमको एउटा इन्गेजिङ छ त्यो हिसाबले भोलि यो चाहिँ फर्स्ट सेकेन्ड सोबाट यसको चाहिँ अझ फ्लो बढ्न सक्छ।
जुन प्रकारको हाम्रो के दर्शकहरूलाई मनपर्छ त्यो टेस्ट लिएर आएको एउटा नयाँ धारको चलचित्र भन्न चाहन्छु म। र एकदमै मैले त एकदमै इन्जोय गरेँ। लास्ट यसको एन्डिङ एउटा राम्रो मेसेज पनि, जस्तै त्यसको त एकदम एउटा उदाहरण त मै नै हो, किनकि सबजनाले मलाई पनि भन्थ्यो उमेर भइसक्यो बिहे किन नगरेको, बिहे किन नगरेको, कहिले बिहे गर्ने, बिहेको उमेर कटिसक्यो भन्ने एउटा मलाई जुन चाहिँ क्वेसन आइरहन्थ्यो, तपाईँहरू सबैजनाले निरुता तिमी बिहे कहिले गर्ने भनेर सोधिरहनुहुन्थ्यो मलाई। र यो एउटा छोरी मान्छेको उमेर भएपछि जुन चाहिँ सोध्ने प्रथा छ, सबैजनाले कुरा काट्थे, अझै हाम्रो सहरमा या त्यति नहोला तर गाउँतिर त अझै पनि छ त्यो प्रथा। र त्यसको लागि यो कुराले यति राम्रो एउटा सन्देश दिएको छ कि बिहे गर्न कसैले भन्यो भन्दामै कसैको प्रेसरमा आएर बिहे गर्नै जरुरी छैन। त्यो बिहे गर्ने मान्छेको उद्देश्य के हो, त्यो उद्देश्य सही हुनुपर्छ। कसैसँग पनि बिहे गर्नुहोस्, ढिलो गर्नुहोस्, छिटो गर्नुहोस्, तर सही मान्छेसँग बिहे गर्नुहोस्। कसैको प्रेसराइज भएर कसैले भन्यो भनेर बिहे नगर्नुहोस्। एउटा एकदमै राम्रो सन्देशमूलक चलचित्र पनि हो र एकदमै राम्रो, एकदम एउटा फिमेलहरू, एउटा नारीहरू चाहिँ कतिसम्म हदसम्म आफूले चाह्यो भने के मात्रै गर्नु सक्दैन, त्यसको एउटा उदाहरण दिएको छ। एकदमै इन्जोय गरेँ मैले।
ओके, के अरे अनि तपाईँलाई चाहिँ मैले चाहिँ ढिलो बिहे गरेँ भने लागेन
लागेन।
लागेन। अब हेर्नुहोस्, डेफिनेटली मेरो बिहे ढिलो भएको, जुन बिहे हुने टाइम थियो त्योभन्दा त मैले पछि नै गएर बिहे गरेको, तर मैले कहिले रिग्रेट पनि गरिनँ कि मैले बिहे भएन ढिलो भयो भन्ने कुरामा मैले कहिले रिग्रेट गरिनँ पनि। मैले कसैको प्रेसरमा म पनि जसरी स्वस्तिमा बहिनीले एउटा वेट गरेर बस्नु भएको थियो, 7 वर्ष वेट गरेँ, तर त्यसको के भयो त रिजल्ट त जुन बिहे गर्ने मान्छे ऊ नै गलत थियो, त्यसको केही मतलबै भएन होइन। तर एउटा सही मान्छे सही टाइममा आएर सही मान्छेसँग बिहे गर्नु त्यो सबैभन्दा ठुलो राम्रो निर्णय हुन्छ जस्तो लाग्छ, जस्तो मैले गरेँ। ढिलो आयो, राम्रो आयो, कडा आयो।
एकदमै रमाइलो थियो, एकदमै इमोसनल पनि थियो, प्लस एकदमै ह्याप्पी पनि थियो, रमाइलो। हजुर,
मुभी चाहिँ स्पेसली एकदमै जसरी मुभीको त्यो फ्लो बगेको थियो त्यो चाहिँ एकदमै राम्रो लाग्यो होइन। एकदमै टाइट, कतै पनि बोरिङ हुने ठाउँ पनि थिएन। अनि थ्रु आउट त्यो इमोसन पनि बगिरहेको थियो, कमेडी पनि सँगसँगै गइरहेको थियो, एभ्रिथिङ चाहिँ एकदमै कस्तो पर्फेक्ट सिनेमा लाग्यो मलाई चाहिँ। मेक बेहुली फ्रम
सलिमले चाहिँ के चिजले पो तपाईँलाई चित्त बुझ्यो फिल्मको बेहुली फिल्मले गर्दा?
होइन, सुरुदेखि एन्डिङसम्म नै एकदमै चित्त बुझ्दो लाग्यो, एकदम एन्टरटेनिङ थियो। सुरुदेखि नै एन्डिङसम्म सबै प्याकेज नै थियो। एकदमै इमोसनल पनि फिल भइरहेको थियो, साथसाथै एकदमै कमेडी पनि फिल भइरहेको थियो, एकदमै हाँस उठी पनि रहेको थियो। त्यो एकदमै रमाइलो आयो।
ओके, यता त बेहुली फर्म आइसक्यो, तपाईँको बेहुली फिल्म बेहुली कहिले हो
अब बिस्तारै बिस्तारै
होइन? अब फिल्म पनि काम गर्दै हुनुहुन्छ होइन? के अरे कहिलेबाट फिल्म सुरु हुन्छ हाम्रो
हामी चाहिँ अब छिटै नै हाम्रो फागुन, त्यस्तै फागुनबाट स्टार्ट गर्ने प्लानमा छौँ।
फागुन।
अहिले स्क्रिप्टको कामहरू नै चलिरहेको छ, अब अलिक टाइट नै गर्दैछौँ। सो let's hope for फागुन, चाहिँ फागुनलाई नै प्रिपेयर गर्दैछौँ।
अब हाम्रो मेन त अब डाइरेक्टर अलिकति बिजी हुनुहुन्छ अहिले, उहाँको एउटा प्रोजेक्ट पनि छ कर्म भन्ने। सो डेफिनेटली उहाँको त्यो सकिने बित्तिकै हाम्रो युनिभर्सिटी अफ क्लास आउनेवाला छ।
ओके, एकदम धेरै धेरै यो फिल्म हेरेर स्वस्तिमाको एकदम धेरै प्रशंसा गरिरहनु भएको भयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो स्वस्तिमाको मेजर क्यारेक्टर हुनुहुन्छ होइन?
मलाई स्वस्तिमा त मलाई सधैँ नै एकदमै होस्टेलदेखि नै सधैँ मन परेको मान्छे होइन, उसको काम एकदमै सधैँ नै राम्रो पनि छ। अनि यो सिनेमामा चाहिँ अझ यो जुन क्यारेक्टर उहाँले निभाउनु भएको छ त्यो चाहिँ एकदमै पर्फेक्टली एकदमै ब्यालेन्स वेमा लिएर जानुभएको छ कि त्यसले गर्दाखेरि चाहिँ सिनेमाभरि स्वस्तिमालाई हेर्दाखेरि नै रमाइलो भइरहेको थियो, मजा आइरहेको थियो, त्यो हाँस्न पनि आइरहेको थियो, अलिअलि कता कता मनमा छोएको जस्तो पनि भइरहेको थियो। पर्फेक्ट जब जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ
मलाई चाहिँ स्वस्तिमाको यो मुभीमा चाहिँ त्यो इमोसनल पार्ट चाहिँ एकदमै कस्तो उहाँले कस्तो ब्युटिफुल्ली, उहाँले कस्तो टचिङ फिल गर्नुभयो, मलाई कस्तो राम्रो लाग्यो। अभियसली सुरुदेखि एन्डिङसम्म उहाँले एकदम राम्रो काम गर्नुभएको छ, उहाँको अभियसली एकदम राम्रो पनि हुनुहुन्छ। अनि तर जुन इमोसनल्स उहाँले दिनुभएको छ त्यो एकदमै मलाई भित्र टच भयो।
सिरियसली मलाई चाहिँ
डाहा लागेको छ कि यो चलचित्र हुन्छ नि, एभ्रिथिङ लाइक हुन्छ नि, जुन जुन टपिकमा यो चलचित्र बन्यो त्यो टपिकमा चाहिँ मोस्ट अफ the times भनौँ न अब एउटा महिला निर्देशकले बनाउने फिल्म जस्तो लाग्छ, तर भनौँ न एउटा पुरुष निर्देशकबाट आउँदाखेरि चाहिँ हामीलाई एकदमै रमाइलो तरिकाले जसरी लानुभयो, everything is so good.
के कुराले डाहा लाग्यो तपाईँलाई बढी?
हेर्नै पर्छ, मलाई आइरहेको छैन कि
प्रोड्युसर चाहिँ नायिकाजी भएर
सायद त्यो पनि हुनसक्छ, तर प्रड्युसर नायिका भएर त्यो हुन्छ नायिका भनौँ न अब एउटा महिलाबाट त्यो किसिमको आएको होइन। त्योभन्दा पनि मलाई बेस्ट लागेको पार्ट भनेको चाहिँ सबै कुरा नै टपिक अनि स्टोरी टेलिङ, स्क्रिन प्ले सबभन्दा बेस्ट हुन्छ। स्वस्तिमाको पर्फर्मेन्स होइन, अब she is nailing it every time के, एकदमै राम्रो लाग्यो मलाई त, शब्दै आइरहेको छैन कि भन्नलाई।
धेरैले
एकदमै रमाइलो छ। स्वस्तिमाको काम एकदमै राम्रो छ, टेक्निकल्ली पनि एकदमै राम्रो छ सबै काम। र लास्टको चाहिँ क्लाइमेक्स को बुनाइ एकदमै राम्रो लाग्यो।
क्लाइमेक्सले अझै बढी
क्लाइमेक्स राम्रो छ।
ओके। जस्तो हामीले जुन कन्सेप्ट बनाएर फिल्म हेर्न तपाईँ आउनु भएको थियो, जुन कन्सेप्ट तपाईँको फिल्ममा हेर्न आउनु भएको थियो नि, त्यो अनुसारको पाउनुभयो कि डिफ्रेन्ट पाउनुभयो?
अब यो लास्टमा एउटा सन्देश, राम्रो सन्देश दिनु खोजिएको छ कि छोरी भनेको बाबुआमाको बोझ होइनन्, छोरी भनेको घरको सदस्य हो र त्यही घर छोरीको घर पनि माइती नहुन सक्छ, घर पनि हुनसक्छ भन्ने एउटा सन्देश छ। र हाम्रा पुर्खाहरूले जसरी भए पनि छोरीलाई चाहिँ जिम्मा लगाइहाल्ने, पठाइहाल्ने, त्यो बोझबाट आफू पन्चिहाल्ने भन्ने एउटा हाम्रो अलिकति पुरानो सोच छ, त्यो सोचलाई चिर्न खोजेको छ। र छोरीहरू, अहिलेको छोरीहरू चाहिँ सक्षम छन् र उनीहरू आफ्नो डिसिसन आफै गर्न दिनुपर्छ भन्ने छ। यो सन्देश राम्रो सन्देश क्यारी गरेको छ।
एकदमै मैले चाहिँ एकदमै इन्जोय गरेँ। मैले चाहिँ अब अलरेडी पढिसकेको छ, थाहा छ भनेर सोचिरहेको थिएँ, बट त्यो पर्फर्मेन्सेसले पनि एकदमै इन्हान्स गरेको भएर होला यस्तो इन्जोय गरेँ, यस्तो इन्जोय गरेँ। स्पेसली त्यो ओके स्पोइल गरिदिनु तर यस।
मलाई पनि एकदमै रमाइलो भयो। अनि हामीले स्क्रिप्टमा मलाई पनि सबै थाहा हुँदा हुँदै पनि अब के हुन्छ के हुन्छ जस्तो लागिरहेको थियो, एकदमै रमाइलो भयो।
या।
एकदमै राम्रो थियो। मेरो क्यारेक्टर चाहिँ एकदमै सानो अनि सुटको टाइममा पनि एकदमै थोरै टाइम स्पेन्ड गरेको थिएँ, त्यसैले मलाई एक्ज्याक्टली मुभी, टोटल मुभी के छ भन्ने थाहा थिएन। एकदमै नयाँ एज अ प्योर अडियन्स बनेर हेरेँ मैले मुभी अनि एकदमै इन्जोय गरेँ। रुवाउने, हँसाउने, जे होस् मुभीले जस्टिस दिएको छ सबै क्यारेक्टर्सहरूलाई, स्टोरीलाई, एकदमै राम्रो लाग्यो।
फिल्म हेरुन्जेल सबैभन्दा रमाइलो लागेको पक्ष चाहिँ के हो तपाईँहरूलाई? फिल्म हेरुन्जेल सबैभन्दा राम्रो लागेको पक्ष चाहिँ के हो फिल्मको चाहिँ?
पक्ष?
हजुर, कुन चाहिँ पक्ष सबैलाई राम्रो लाग्यो?
मलाई चाहिँ त्यो उसको त्यो नेबर हाम्रो सरोज दाई होइन, सिन एभ्री सिन उहाँ आएको हरेक सिनमा चाहिँ उहाँ आउने बित्तिकै हाँस उठ्ने कि उहाँ बोल्ने बित्तिकै हाँस उठ्ने जस्तो भइरहेको थियो। एभ्री सिन उहाँ भएको हरेक सिन चाहिँ परशुराम भन्ने क्यारेक्टर एकदम फनी लागिरहेको थियो। त्यही।
मलाई चाहिँ एज अ वुमेन पनि म रिलेट गर्न सकिरहेको थिएँ त्यो मुभीलाई, हाम्रो मुभीसँग। अनि त्यो जुन मेसेज दिइरहेको थियो त्यो चाहिँ एकदमै रिलेटेबल फिल भइरहेको थियो, एकदम इमोसनल बनाइरहेको थियो। I think त्यो बेस्ट पक्ष थियो एज अ वुमेन चाहिँ।
भयो यो क्यारेक्टरको लागि चाहिँ प्रिपेयर भन्दा पनि अब मैले नदेखेको क्यारेक्टर, मैले कहिले पनि भनौँ आफ्नो अगाडि एक्सपिरियन्स नगरेको क्यारेक्टर नभएर चाहिँ त्यस्तो गाह्रो त भएन। बट अलिकति स्क्रिप्टमा पनि ओभरअल सबै प्रेसरहरूको कुराहरूदेखि लिएर हुन्छ नि इमोसनको कुराहरू लगभग स्क्रिप्टमै भएको भए त्यस्तो गाह्रो भएन। तर मेरो साथीभाइहरू जो साँच्चीकै 29, 30, 31, 32 वर्षको हुनुहुन्छ, उहाँहरूलाई पनि यसो हेरेर उहाँहरूको त्यो प्रेसर इमोसन फिल गरेरै अलिअलि ट्राई गरेको छु।
र निश्चलजी, एज अ डिरेक्टर दिमाग खराबपछि बेहुली फ्रम मेघौलीमा स्वस्तिमाको क्यारेक्टरलाई तपाईँले कसरी हेर्नुभयो? तपाईँ छोडिदिनुहोस् यो फिल्मको प्रड्युसर, एक्टर होइन, एउटा डिरेक्टरको मात्र एङ्गलले हेर्दाखेरि चाहिँ स्वस्तिमाको क्यारेक्टरलाई।
त्यो सकिँदो रहेछ कि जस्तै दिमाग खराबमा चाहिँ मैले स्वस्तिमालाई एज अ क्यारेक्टर नै जसरी सुरुदेखि सोचेको थिएँ एन्डसम्म पनि त्यो मेरो सोचमा बनेको कुरा थियो होइन। अनि जसरी उसले पुल अफ गर्यो, म चाहिँ I was very happy कि मैले सोचेको भन्दा नि अझ एक्सेल गरेर काम गर्यो भनेर चाहिँ एकदमै खुसी भएको थिएँ। अब यसमा चाहिँ यो हो कि उसले राम्रो काम गरेको छ त्यति त मलाई फिल भएको छ क्या। जति पनि फुटेजेसहरू हेरेँ, जति पनि फिल्म हेरिसक्दाखेरि चाहिँ उसले एकदम राम्रो काम गरेको छ भनेर चाहिँ फिल भएको छ। अब यो क्वेसन चाहिँ सायद डाइरेक्टरहरूले सोचे अनुसारको चाहिँ बन्यो कि बनेन, होइन, उसले त्यो पुल अफ गर्यो कि गरेन, मैले जुन क्यारेक्टर गरिरहेको छु त्यो चिज पुल अफ भयो कि भएन, सायद उनीहरूको भिजन हो नि त यो त, आकाश र सजनको जुन भिजन छ त्यो भिजनमा चाहिँ हामीले एटलिस्ट काम लाग्ने काम गर्यो कि गरेन भनेर चाहिँ सायद उनीहरूलाई थाहा हुन्छ होला। मलाई त हुन्छ नि अभियसली उसले एकदम राम्रो काम गरेको छ कि यो फिल्ममा, अनि जुन इस्युमा या जुन सब्जेक्टमा हामीले फिल्म बनाएको त्यो चिजलाई चाहिँ भनौँ न रमाइलो गर्दै र फिल गरेर फिल्म हेर्न सक्ने बनाएको नै सबभन्दा मलाई लाग्ने कि स्वस्तिमा र लोकेन्द्र लेखकले हो क्या। किनभने यो बाउछोरीको कथा हो होइन, बाउछोरीको जुन किसिमको पर्फर्मेन्स छ मलाई सबैभन्दा बेस्ट लागेको भनेको नै त्यो बाउछोरीको केमिस्ट्री हो क्या, जसरी चाहिँ फिल्ममा पोर्ट्रे गरिएको छ नि।
केमिस्ट्री
सो मेरो हिसाबमा चाहिँ यो फिल्मको हिरो भनेको नै स्वस्तिमा र लोकेन्द्र लेखक हो क्या। अनि त्यसको माथि अलिकति चेरी थप्ने काम चाहिँ विजयले गरेको छ, हामीहरू चाहिँ पछाडि सपोर्ट गरेर आएको।
र स्वस्तिमाको जुन यो मिना क्यारेक्टर छ यति धेरै इन्टरटेनिङ अनि यति धेरै इमोसनल पनि, यति हुँदा पनि फेरि स्ट्रङ पनि क्यारेक्टर छ होइन, यो आफूमा चाहिँ कतिको रिफ्लेक्ट गर्नुहुन्छ यो क्यारेक्टरलाई?
होइन, म त गर्दिनँ, म त मभन्दा एकदमै डिफ्रेन्ट छ जस्तो लाग्छ मिना क्यारेक्टर चाहिँ। उसको ब्याकग्राउन्ड जस्तो छ, ब्याकग्राउन्ड I think उसको आफ्नो लाइफ हिस्ट्री जस्तो छ होइन, जे छ फिल्ममा त्योभन्दा त म भए उसको ठाउँमा म त्यो गर्दैन थिएँ भन्ने कुराहरू पनि लाग्छ मलाई कति कुरा। सो म चाहिँ मेरो लागि चाहिँ एकदमै डिफ्रेन्ट, मैले जे सोध्छु, मैले जे एक्सन्सहरू लिन्थेँ होला या मिनाले जे एक्सन्सहरू लिएको छ त्यो चाहिँ म लिन्थेन होला या त्यस्तो गर्दैन थियो होला हाम्रो।
उहाँको चाहिँ कस्तो लाग्यो तपाईँहरूले भन्नु न।
होइन, बुवा त I think first hero, अनि अहिले अघि नै मैले भनेको पनि थिएँ I think second lead उहाँ नै हुनुहुन्छ र तपाईँहरूको केमिस्ट्री कस्तो राम्रो होइन?
यो सबै क्रेडिट स्वस्तिमा बहिनीलाई जान्छ, निश्चल दाई, दुईजना डाइरेक्टरहरू, उहाँहरूले मलाई नबना
ससुरा भएको मान्छेले दाइ भने कस्तो नसर्ने,
तपाईँ भइसक्नु भएको छैन है स्वस्तिमा?
ए
स्वस्तिमा नभएको भए म यो टिममा हुन्थेन होला सायद, हाम्रो पहिल्यै कुरा भइसकेको थियो होइन।
दाईलाई चाहिँ मैले Script पढ्ने बित्तिकै लोकेन दाईसँग चाहिँ मैले कोको एडमा चाहिँ दाई मेरो लगभग 2-3 वर्ष नै बुवा भएर खेल्नु भएको छ, तपाईँले याद गर्नु भएको छ कि छैन।
Thank you so much.
दसैँको एडमा चाहिँ दसैँको कोको क्याम्पेनमा जहिले पनि मेरो बुवा हुनुहुन्छ उहाँ। अनि मैले स्क्रिप्ट पढ्ने बेलामा नै मेरो दिमागमा चाहिँ त्यति बेला कास्टिङहरू केही पनि फाइनल भएको थिएन, मैले डिरेक्टरले जब स्क्रिप्ट दिनुभएको थियो अनि मेरो दिमागमा चाहिँ होइन यो त लोकेन दाई नै हो भनेर आएको थियो। अनि त्यसरी मैले उहाँको भनौँ न उहाँहरूले त डिरेक्टर्सहरूले त्यसरी पर्सनली चिन्नु हुँदैन थियो, अनि कुरा गरिसकेपछि चाहिँ उहाँ त्यसरी फाइनल हुनुभएको थियो। अहिले हेर्दाखेरि त बाउ छोरी नै आफैलाई पनि
यो कस्तो भएको छ भने सुटिङ गर्दा पनि स्वस्तिमा र म त थुप्रै सिनहरूमा चाहिँ अँगालो मारेरै रोकेका छौँ कि त्यस्तो इमोसन बाउ छोरीको त्यस्तो जोइन्टली आएको छ होइन।
त्यही त हो, त्यो इमोसन चाहिँ स्वस्तिमाले कति सिनमा ग्लिसरिन लगाउनु भयो, कति सिनमा तपाईँको रियल आँसु आयो?
ग्लिसरिन त एउटामा पनि लगाएन। अहिले त अब ग्लिसरिन लगाएर रुइँदैन खासै फिल्महरूमा, यसमा पनि त्यस्तो ग्लिसरिन लगाएर त कहाँ बजेट वेस्ट गर्ने तपाईँको त्यो ग्लिसरिन किनेर। यसमा झन् प्रड्युसर ग्लिसरिन किन्न थाल्यो भने त अरूतिर बजेट।
नेचुरली नै धारा बगिरहेको ठाउँमा किन ग्लिसरिन लगाउने?
त्यही त, यस्तो स्वस्तिमा अघि नै जस्तो अब हाम्रो वरिष्ठ अभिनेत्री निरुता सिंहले पनि यो त मभन्दा पनि खतरा रुन सिकेछ भन्दै हुनुहुन्थ्यो होइन। त्यो इमोसन चाहिँ तपाईँले सेटमा त किनभने तपाईँले एक्टिङै गर्ने हो नि त, कसरी ल्याउनुहुन्छ, कसरी ल्याउनु भएको यो बेउली फुल मेघौलीको लागि चाहिँ?
हामी रमाइलो छ उत्सव होइन, त्यो अब कति सिन्सहरूमा अब अलिकति फिल गरेर गर्न सकिन्छ, कति सिन्सहरूमा एक्टर भएको भएर स्पोन्टेनियसली काम गर्नुपर्ने हुन्छ, रुने हाँस्ने जे नै भए पनि सानो सानो सिन्सहरूमा भनेको त अब एकदमै यसरी गरिन्छ भने नि स्पोन्टेनियसली गर्नुपर्ने हुन्छ। अब अलिकति इन्टेन्स जस्तै क्लाइम्याक्सको सिनहरूमा तपाईँले देख्नुहुन्छ भने त्यसमा चाहिँ अब अलिकति टाइम लिएर एकछिन भनौँ न फिल गरेर अब प्रोसेसै त अब लामै होला भन्न,
है। र अहिले फिल्म हेरिसके पछाडि चाहिँ अझै यसमा यो गरेको भए बेटर हुने रहेछ भन्ने पाउनुभयो?
त्यो त जहिले पनि हुन्छ, त्यो त जहिले पनि हुन्छ। जतिचोटि हेऱ्यो भने पनि यसमा यो गरायो भए हुन्थ्यो, यसमा यो गरायो भए हुन्थ्यो। अब यसमा झन् आफै प्रड्युसर भएको हिसाबले पनि टेक्निकल कुरामा यस्तो गर्नु पाएको भए हुन्थ्यो। हिजोसम्म हामी डिस्कसनमा त्यो हुन्छ नि या यो ब्याकग्राउन्ड म्युजिक यहाँ चाहिँ यो राख्नुपर्छ होला भनेर हिजोसम्म पनि डिस्कसन भइरहेको थियो भनेपछि त्यो त कहिले पनि सेटिस्फ्याक्सन त हुँदै हुँदैन।
र स्वस्तिमाको यो फर्स्ट प्रडक्सन पनि हो, फिल्म हेरेर यो खालको रिभ्यू पाएपछि कन्फिडेन्स लेभल कतिको बढेछ? किनभने भोलिबाट फिल्म रिलिज हुँदैछ होइन?
म त रिभ्यू प्रिमियरमा त त्यही अघि पनि मैले भने प्रिमियरमा त प्रायः रिभ्यू राम्रै आउँछ, तर त्यो भाइब्स, पोजिटिभ भाइब्स कसरी मान्छेहरूले अडियन्स भन्न आउनुभएको अडियन्सहरूले, फिल्म मेकर्सहरूले एक्चुअलमा साँच्चीकै हुन्छ नि विथ गुड इन्टेन्सन राम्रो भनिराख्नु भएको छ जस्तो चाहिँ लागिरहेको छ होइन। अब भोलिपल्ट थाहा हुन्छ त्यो चाहिँ साँच्चीकै राम्रो हो कि होइन, तर अब अहिले अलिअलि बिहानको बुकिङहरू हेर्दाखेरि पनि त्यो चाहिँ खुसी लागिरहेको छ अझ धेरै।
उत्साह राम्रो छ फिल्म, उहाँहरूलाई मन पर्यो भने र जहाँसम्म मलाई लाग्छ हुन्छ नि फिल्म चाहिँ ठिकठाक छ क्या। अब मान्छेले फिल्म हेरिसकेर चाहिँ उहाँहरूले त्यसलाई कसरी लिनुहुन्छ होइन, त्यो चाहिँ रियाक्सन हेर्नु बाँकी छ
एक्सपेक्टेसन के राख्नु भएको छ? किनभने तपाईँहरूले अहिलेसम्मको सबैभन्दा सर्वाधिक सोज पाउनु भएको छ अल नेपालमा, 300 भन्दा बढी सोज, यो त तपाईँहरूको लागि एकदम खुसीको कुरा हो।
एक्सपेक्टेसन चाहिँ
भनेपछि एक्सपेक्टेसन पनि यसो हेर्दाखेरि विशाल बस्नेतको पहिलो फिल्म लोट र स्वस्तिमा खड्काले बनाउनु भएको पहिलो फिल्म बेहुली फ्रम मेघौली, के छ तपाईँ आफ्नै रेकर्ड?
मेरो रेकर्डहरू केही पनि छैन होइन, उनीहरूले जति रेकर्ड नयाँ बनाए पनि म खुसी।
त्यो हजुरको लुक त हजुरको सोलो सिङ्गल के भन्छ के अरे हुन्थ्यो, रेकर्ड हुन्थ्यो, यसमा रेकर्ड भयो भने सँगै हुन्छ रेकर्ड, दुईजनाको रेकर्ड हुन्छ।
हामीहरूको रेकर्ड हो।
र अब हामीले त फिल्म हेरिसकेको छौँ, भोलिदेखि लाग्दैछ। अहिलेसम्म जति पनि अडियन्सहरू भोलिको लागि टिकट काट्नुहुन्छ र फिल्म हेर्नुहुन्छ, उहाँहरूलाई के अपेक्षा लिएर हलमा आउनुहोस् भन्नुहुन्छ?
फिल्म हेर्दाखेरि रमाइलो पनि हुन्छ र केही चिज चाहिँ हामीले देखेको सुनेको भोगेको चाहिँ देख्न पाउनुहुन्छ होला फिल्ममा होइन। त्यही भएर एउटा फिल्म चाहिँ मैले जहिले पनि फिल्म बनाउँदा मेरो पहिलो प्राथमिकता भनेको नै फिल्मले सबभन्दा पहिला चाहिँ इन्टरटेन गर्नु पऱ्यो, त्यस पछाडि अरू चिजहरू आउँछ भन्ने जस्तो लाग्छ मलाई। सो त्यो चिज चाहिँ हामीले फुलफिल गराउने ट्राई गरेका छौँ, होपफुली काम गरेको छ भन्ने आशा गरेको त्यति हो।
ओके, तपाईँहरू दुवैजना ज्वाइँ ससुरालाई बिदाई गर्दै म बेहुलीलाई मात्र राख्न चाहन्छु।
म बस्ने
Thank you, thank you, हाम्रो काम छ।
हामीसँग अर्को बेहुली पनि हुनुहुन्छ।
दाइ, दाइ ज्वाइँ होइन।
दाइ ज्वाइँ पनि दाइ हो।
I'll send you the link. I'll send you the link.
म बस्ने हो र?
बस्नुहोस्
तिमीले धोका दियो रे त उहाँलाई।
किन?
सबैले साडी लाऊ भनेर मलाई।
कहिले भने मैले?
केटीहरूलाई सोधे साडी लाऊ
पहिला बेहुली को हुनु भएको, उहाँबाटै रिभ्यू पाउँ।
के?
पहिला बेहुली को?
उहाँहरूलाई राखौँ न, उहाँहरूलाई राखौँ न।
सबभन्दा म पहिला बर्बाद भएको।
हेलो।
मेरो कुरा गर्नु।
आज तपाईँ यहाँको आर्टिस्ट हुनुहुन्छ, सो फिल्म हेर्नुभएको दुईजना बेहुला बेहुलीलाई welcome गर्दै फर्स्ट रिभ्यू कसले दिनुहुन्छ? आयुष्मान कि प्रियङ्का?
के गर्ने फर्स्ट? ए रिभ्यू जस्तै गरे पनि हुन्छ।
ओके, जेन्ट्स फर्स्ट। आयुष्मान कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। सबैलाई त्यही नै भनिरहेको छु, एउटा सर्टन जुन इस्यु उठाएको छ उहाँहरूले,
म पछि हेर्छु नि, घरमा गएर हुँदैन।
प्लिज होइन,
त्यो इस्युलाई कसरी प्रस्तुत गर्नुभएको छ र त्यसलाई कसरी सोल्युसन लिएर आउनु भएको छ र एकदमै सिम्पल हिसाबले जुन देखाउनु भएको छ त्यो एकदमै मन परेको थियो मलाई। Everybody's performance is also very very nice, so really nice. मलाई त एकदमै मन पऱ्यो।
प्रियङ्का, स्पेसली बेहुलीको पर्फर्मेन्स कस्तो लाग्यो र ओभरअल फिल्मलाई कसरी तपाईँ?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो ओभरअल फिल्म होइन। जस्तो एउटा जुन विषय उठाइएको छ, it's a very important topic, तर लाइट वेमा उठाएको छ कि मजाले रमाइलो हुने गरी चाहिने पोइन्टहरू पनि दिएको छ, तर it doesn't feel so heavy. अनि मलाई क्लाइम्याक्स चाहिँ एकदमै मन पर्यो। क्लाइम्याक्समा जुन हामी हुन्छ नि सिटमा बसेर यसलाई त पिट्न पाए नि हुने भन्ने खालको फिल आउँछ नि त्यो फिल्ममा, कतिवटा फिल्ममा। सो त्यो इन्ट्रेस्टिङ क्लाइम्याक्स छ यसमा पनि जस्तो लाग्यो क्या। त्यो climax really makes you want to see हुन्छ नि वाट्स गोना ह्यापन भनेर। सो अल इन अल एउटा मुभीमा चाहिने सबै चिज छ जस्तो लाग्यो मलाई। I think the अडियन्सले एकदमै इन्जोय गर्नुहुन्छ। कास्टको पर्फर्मेन्स पनि एकदमै राम्रो छ। त्यस्तो खोट लाउने खासै कुनै ठाउँ छैन जस्तो लाग्यो मलाई मुभीमा चाहिँ।
र I think Swastima र प्रियङ्काले कति धेरै मुभीहरूमा स्क्रिन सेयर गर्नुभएको छ।
हजुर,
एज एन एक्टर स्वस्तिमाको ग्रोथलाई कसरी हेर्नुहुन्छ तपाईँ?
एकदम I'm so proud of her. मैले उसलाई पर्सनली पनि कतिचोटि भनिरहेको हुन्छु होइन, एकदमै राम्रो भइरहेको छ उसको growth and I'm really proud of her. यो मुभीमा
छक्का पन्जामा म हुनुमा एकदमै उहाँको हात छ फेरि। उहाँसँग फर्स्ट टाइम स्क्रिन सेयर गर्नु तपाईँको पनि।
सो म चाहिँ I'm really proud of her. र
हजुर, म पनि थिएँ, thank you.
तपाईँ पछि आउनु भएको हो?
म पछि आएको थिएँ हजुर।
मलाई प्लिज बोलाइदिनुहोस् न है, मेरो रिभ्यू चलिरहेको छ यहाँनिर होइन। So I'm very proud of her. र अब एज अ प्रड्युसर पनि उहाँको फर्स्ट टाइम हो यो हुन्छ नि, अनि उहाँले कति मिहिनेत गर्नुभएको छ देखि पनि रहेको हुन्छ हामीले, because social मिडियाले गर्दा देखिरहेको हुन्छ। So I think all of it has come to a very good end जस्तो लागिरहेको छ मलाई। र यो मुभीले एकदमै राम्रो गर्छ भन्ने त्यो भित्रबाट इनर फिलिङ पनि आइरहेछ र पर्फर्मेन्स वाइज पनि I think you done really well, so राम्रो गर्नुभएको छ।
एकदमै।
उहाँ पनि साह्रै छुच्ची हुनुहुन्छ, उहाँ मनै परेन मलाई फिल्ममा, तर त्यो उहाँको राम्रो कामले गर्दा मैले यो भन्न मौका पाइरहेको छु। काम राम्रो गर्नुभयो नि त।
I think प्रियङ्काको फुलबारीको अलिअलि
हजुर, अलिअलि
होइन, रेफरेन्स त मै हुने भयो। ऊ मिस टिन हुनु बित्तिकै कान्तिपुरमा मेरो वरिपरि नै भयो होइन। अब तिमी पनि यस्तै भएर जान्छौ होइन?
म त हुँदा म पनि हुँदिनँ, त्यो पात्र
नहुने
नहुने।
जस्तो त हुनु हुँदैन।
त्यही त, तपाईँले कस्तो नराम्रोसँग प्रेजेन्ट गरिदिएको हेर्नुहोस् त। Are you happy?
एउटा सिन थियो अरे जुन आएन रे लास्टमा, एउटा राम्रो सिन थियो लास्टमा जुन आएन रे।
के अरे?
होइन, मैले छैन हो है,
के हो यो भनौँ है अहिले।
उहाँलाई राम्रो देखाउने एउटा सिन थियो अरे, क्लोजर जस्तो, त्यो काट्दियो अरे के।
ओके,
सो उहाँको क्यारेक्टर नराम्रै भयो फिल्ममा। अब
सिरियसली हो देविला म्याम,
स्वस्तिमालाई सोध हो।
किन त्यस्तो गर्ने त?
त्यस्तो हुन्छ नि त, एडिटमा सबै सोध्छौँ हामी, अब हामी सबै
होइन त, उहाँको चित्त दुखाउँछ बिचरा।
होइन, चित्त दुखेको छैन, चित्त दुखेको चाहिँ छैन, छैन।
चित्त दुखाएको छैन उहाँले,
ए त्यस्तो सिन त मेरो त 7वटा 8वटा 10वटा काटिया छ अरू मुभिजमा।
कहिले काहीँ 20-30 वटा सिन त एउटा मात्र आएको
20-30वटा सिनमा भने जाँदा त एउटा एन्ट्री मात्रै छ, त्यस्तो पनि भएको छ।
हो भनेपछि ओभरअल अब तपाईँ अब आर्टिस्टको त I think better गरौँ भन्ने पनि हुन्छ होला, चित्त दुखाइ पनि हुन्छ होला। तर बेहुली फ्रम मेघौली हेरिरहँदाखेरि चाहिँ तपाईँले कस्तो बनेछ जस्तो लाग्यो अहिले पनि सम्झिँदाखेरि चाहिँ?
रमाइलो बनाएको छ, बर्डन छैन। प्रियङ्काले भने जस्तै कसैलाई मेसेज घरमा लिएर जानुपर्छ भन्ने बर्डन छैन कि, आफूले बुझेर प्रोसेस गर्ने हो कि।
तर लिएर जान मन लाग्यो भने लिएर जाने ठाउँ पनि छ के।
सो it's not fed कि चम्चाले खुवाउनु खोजे होइन हामीले, होइन।
या त्यो चाहिँ एकदम राम्रो गरेको छ यो फिल्मले।
सो लाइटली बुझाउने हो कि, रिफ्लेक्ट गरोस् न मान्छेले, ए हो है म पनि सायद गलत काकी हो कि काका हो कि फुपू हो कि दाजु हो कि भन्ने एकचोटि त सोचोस् होइन। त्यही हो,
I think प्रियङ्काको लाइफसँग त यो स्टोरी म्याच हुँदैन है, हुँदैन होला, हुँदैन होला सायद म्याच।
म्याच हुन्छ कि हुँदैन
सबैको लाइफमा म्याच हुन्छ त, कस्तो हो?
त्यही भएर
सबैको जीवनसँग मेल खान जाँदैन होइन, मेरो खान जान सक्छ।
कि यो यस्तो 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 गर्नु पर्ला उसले फिल्ममा, यो सबैको जीवनसँग मेल नखान सक्ला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, लेख्नुपर्ने हो कि अगाडि होइन। तर यस्तो अधिकांश मान्छेसँग चाहिँ मेल खान जान्छ क्या। म I think lucky त्यो फ्यु पपुलेसनमा पर्छु जहाँ त्यस्तो घरबाट प्रेसरहरू कहिले पनि परेन होइन। तर त्यस्तो पर्ने अहिले पनि ठुल्ठुलो घरमा एकदम पढे लेखेको छोराछोरी भएको घरमा पनि त्यो प्रेसर पर्छ क्या। त्यो रियालिटी अफ our country नै हो जस्तो लाग्छ मलाई।
मेरो बेलामा चाहिँ थियो धेरै, जस्तो 25 वर्ष हुनलाई बिहा नगर्ने भन्थ्यो, मैले अनि घरमा बाला गएर बा बिहा गर्नु पर्यो 25 वर्ष भयो भने हो, मैले भनेकै हो बिहा गर्नु पर्यो 25 वर्ष भयो भने हो।
र प्रियङ्काको प्रिमियरमा आउनु फुर्सद पनि भएछ प्रियङ्का आयुष्मानलाई।
मेरो होल नाइट सुटिङ भइरहेको थियो, सो अब नाइट सुरु हुन लाग्यो नि त, अब बल्ल सेटमा जाने बेला हुन लाग्यो। सो ठिक छ।
ओके, के केमा बिजी हुनुहुन्छ अहिले? एकदम सर्टकट हामी यसो सेयर गरिदिनुहुन्छ।
अहिले चाहिँ म मम्मी भन्ने मुभीको सुटिङमा छु, चलिरहेको छ, दसैँ अगाडि ऱ्यापअप हुन्छ त्यो। त्यही हो।
र एउटा एकदम मैले अहिले ठ्याक्क त्यो चाहिँ टिकटक स्क्रोल गर्दाखेरि आइरहेको थियो, खबर थियो भनेर।
के हो म मरेको खबर? त्यो अलिक अलिक एक्सपायर न्युज भइसक्यो, त्यो एक हप्ता भइसक्यो।
मैले त थाहा पनि पाइनँ। Thank God.
Ayushman यस्तो खबरहरू कसरी अब त्यो फैलिँदाखेरि चाहिँ तपाईँ कसरी लिनुहुन्छ? यस्तो जसले फैलाइरहनु भएको छ उहाँहरूलाई के यस्तो सजेस्ट गर्नुहुन्छ?
रिस चाहिँ उठाएको थियो हामीलाई है,
मलाई त थाहा पनि थिएन, त्यो चाहिने नचाहिनेमा म कहिले उ नै गर्दिनँ, टाइमै छैन।
समबडी होइन, मलाई पनि खास थाहा थिएन। म सुटिङमा थिएँ अनि त्यतिखेर ठ्याक्क हाम्रो एउटा यस्तो ठाउँमा सुटिङ थियो जहाँ नेटवर्कै थिएन कि।
तिमीले भने होइन मलाई
सो धेरै मान्छेले चाहिँ मलाई कन्ट्याक्ट गर्न खोज्नु भएको रहेछ त्यो दिन, त्यो न्युज आएको दिनमा। न्युज भन्नाले एकजनाले टिकटकमा हालेको रहेछ, तर त्यो अब के भन्नु, अनफोर्चुनेटली एकदम धेरै सेयर भएछ, लाइक अलमोस्ट 10,000 सेयर्स थियो क्या त्यो टिकटकको, which means त्यो एकदम मासमा पुगेको रहेछ। अनि मलाई कन्ट्याक्ट गर्न खोज्नु भएको छ धेरैजनाले, अनि अब फोन लागेन। अनि अब आजकल त हामी लास्ट अनलाइन चेक गर्छौँ नि त, अब म त्यो लोकेसनमा बिहान 6 बजी पुगेको, सो यो साँझ भइसक्दासम्म पनि अब मेरो फोनमा चाहिँ लास्ट अनलाइन एट 6 AM देखायो नि त। सो त्यो सबै डर बिल्ड हुने फ्याक्टरहरू भयो नि त।
People got scared.
So people really got scared. अनि पछि मलाई नलागेपछि अब मेरो युनिटमा को को छ कता कता कताबाट फोन लगाइसकेपछि अनि बल्ल थाहा पायौँ हामीले पनि कि यस्तो आइरहेको रहेछ भनेर। अनि अझै पनि नेटवर्क नभएको एरियामा थिएँ। अनि त्यसपछि चाहिँ मैले अब सबैलाई भन्नुभन्दा एउटा स्टोरी हालिदिन्छु भनेर अनि त्यसपछि चाहिँ मैले स्टोरी हालेको थिएँ, कहाँ बाटोमा गएर नेटवर्क भएको ठाउँमा गएर चाहिने दुःख हो त त्यो, म जिउँदैछु है भनेर लेखेर हाल्नु परेको थियो। अनि I did that नि, because अब मान्छेले फोन गर्न खोज्न अनि मेरो फोन लाग्दैन भनेर।
You did that? But did you just put a text key or video?
clarification Text.
No, I put a text saying I'm alive and I'm not dead.
Thank you so much Priyanka Karki, हामी माझ हुनुहुन्छ।
Thank